नक्कली भुटानी शरणार्थी प्रकरण थुनामा राख्ने उच्च अदालतको आदेश विरुद्ध पुनरावेदनमा जाँदै टोपबहादुर रायमाझी सहितका यी थुनामा रहेका नेताहरू। इलाममा तरुण अध्यक्षको भाषण, अन्तर्घात गर्नेलाई बोरामा हालेर प्याक गरेर पठाइदिन्छ। अहिलेको सत्ता समीकरण पुरै अवधि चल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हिउँ पहिरोपछि तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन गृह मन्त्रालयको निर्देशन। माधव कुमार नेपालको चेतावनीपछि गठबन्धनको भविष्यबारे प्रधानमन्त्री प्रचण्डले मुख खोले। माधव कुमार नेपाललाई मनाएरै 5 वर्ष सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री प्रचण्डको दाउ यस्तो छ माधव कुमार नेपालको नयाँ नीति। सहकारी ठगी प्रकरणबारे आर्जु राणाको आक्रोश, गृहमन्त्री रवि लामिछानेले तुरुन्तै राजीनामा दिनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरण काण्डमा मुछेकी आर्जु राणा उल्टै खनिन् रवि लामिछानेमाथि। के रविले राजीनामा दिलान् त काङ्ग्रेसको दबावमा? नेकपा एमालेका उपाध्यक्ष भीम रावलको प्रश्न, दुईवटा राहदानी र नागरिकता हुने व्यक्ति देशको गृहमन्त्री हुन्छ त? गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिएका सूर्य थापाको प्रश्न, नेपाली काङ्ग्रेस अदालत गए हुन्छ। इलाम क्षेत्रमा दुई उपनिर्वाचन, मिसन 2084 हेरिरहेका दललाई आफ्नो शक्ति जाँच्ने अवसर। कम्युनिस्टहरूको पक्ष पोषण गर्ने रासपा लोकतन्त्रको विकल्प हुन सक्दैन। नेकपा एमालेको खातामा 12 करोड मौज्दात पार्टी लयमा फर्किएको केपी शर्मा ओलीको दावी। सीआईबीको सिफारिसमा मुद्दा नचल्ने निर्णय गराइएको कृषि सहकारीमा 11 अर्ब अवचलन, राजनीतिक प्रभावमा उन्मुक्ति। करोडपति बन्यो नेकपा एमाले। गृहमन्त्री लामिछानेको बचाउमा ओली उत्रिँदा काङ्ग्रेस झन आक्रामक। देशभरका अतिक्रमित जग्गा खोज्न सिडिओहरूलाई आलटाल। उपनिर्वाचनमा पैसा बाँड्नेलाई कारवाही गर्ने गृहमन्त्री रवि लामिछानेको चेतावनी। रासोपालाई सक्ने षड्यन्त्र चलिरहेको छ तर हुँदैन। कडा स्वभावका ओलीको नरम प्रस्तावको अन्तर्य यस्तो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, सहकारी ठगीमा गृहमन्त्री संलग्न रहेको प्रमाणसहित सदनमा उपस्थित हुँदैछौँ, याद रहोस्। अब फस्ने भए गृहमन्त्री लामिछाने जेल हाल्ने काङ्ग्रेसको तयारी। सहकारी सञ्चालकको घर जग्गा बेचेर भए पनि सहकारी पीडितको रकम फिर्ता गराई छाड्ने रवि लामिछानेको घोषणा। रवि लामिछानेलाई गगन कुमार थापाको व्यङ्ग्य, अर्काको नाकको डाँडी भाँच्छु भन्दा वाह वाह। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि गठबन्धनमा हलचल। इलाममा रवि लामिछानेको मतदातालाई आग्रह, शर्तसहित मतदान गर्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष डा भीमबहादुर रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाइएकोमा आपत्ति प्रकट गरेका छन्। उनले भने, दुईवटा राहदानी र नागरिकता हुने मान्छे देशको गृहमन्त्री हुन्छ, बन्न पाइन्छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। पत्रकार धमालले एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामिछानेलाई क्लिन चिट दिनुभएको छ अनि बचाउनु गर्नुभएको छ नि भन्ने प्रश्नमा तपाईँले किन विरोध गर्नुभएको भनेर सोधेको प्रश्नमा नेता भीम रावलले भने, देशको कुनै एउटा नागरिकले दुईवटा नागरिकता र दुईवटा राहदानी लिन पाइन्छ, कानुनले त्यो दिन्छ, यो गलत हो भनेर मैले भन्न नपाउने अनि यो भन्दा केपी ओलीजीको विरोध हुन्छ। त्यसो भए यो देशका ठुला ठुला नेताले एउटा घोषणा गर्नु पर्यो। यो देशको संविधान अनि कानुन यो सामान्य जनतालाई मात्र लागू हुन्छ, केही अमुक अमुक फलाना व्यक्तिहरूलाई अबदेखि लागू हुने छैन। पास गर्नुहोस् न त संसदबाट, त्यति बेला म सोचौला। पूर्व गृहमन्त्री समेत रहेका नेता भीम रावलले देशमा कसैले कानुन मिच्दाखेरि कानुन मिच्यो भनेर भन्न नपाइने भन्दै कडा आक्रोश पोखेका छन्।
उनले भने, अहिले सहकारीमा यत्र जनता ठगेर लुट ब्रह्माण्ड भएको छ, जनताहरू रोइरहेका छन्, कराइरहेका छन्, अनि मैले जनतालाई सहकारीको नाममा लुटे, अत्याचार भयो भनेर प्रश्न गर्न नपाउने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरण पुरै समय अवधि चल्ने बताएका छन्। उनले सत्ता समीकरणबारे बाहिर चलेका हल्लाको पछाडि नलाग्न पनि आग्रह गरेका छन्। आइतबार दिउँसो धनगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रदेशका सरकार बनाउने चरण पनि अन्तिम चरणमा पुगेकाले अब प्रदेश पनि बलियो भएर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशमा नयाँ सरकार गठनको काम चाँडै सकिने अपेक्षा लिएका छन्। प्रधानमन्त्री दाहालले विगतका तुलनामा नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न तरिकाले वैज्ञानिक र जनमैत्री आउने बताएका छन्। उनले सरकार लगानी सम्मेलनको तयारीमा पनि जुटेको बताउँदै लगानी मैत्री वातावरणका लागि एक दर्जन ऐन अध्यादेशबाट परिवर्तन गर्ने तयारी भइरहेको दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकार जलवायु परिवर्तनको समस्यालाई ध्यानमा राखेर पहाडी भूभागहरू सहभागी हुने पर्वतीय सम्मेलनको तयारीमा रहेको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपालमा पहिलो पटक कतारका राजा अमिर नेपाल आउन थालेकोमा खुसी प्रकट गर्दै उनले देशका लागि स्वागत अन्तिम तयारी भइरहेको बताएका छन्। एक प्रश्नको जवाफमा उनले भने, समीकरण वामपन्थीको मात्र भनेर गरेको होइन, अहिले वामपन्थी एकता भन्नु पनि ठिक होइन। भोलि राम्रै काम हुँदै गयो भने, समझदारी भयो भने वामपन्थी एकता पनि होला, तर अहिले वामपन्थी एकता होइन, राजनीतिक सत्ता समीकरण हो भन्न मात्रै मिल्छ। प्रधानमन्त्री प्रचण्ड कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्न धनगढी पुगेका हुन्। प्रधानमन्त्रीलाई स्वागत गर्न प्रदेश प्रमुख नजिर मिया, नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारी, मन्त्री कैलाश चौधरी, नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पूर्व मन्त्रीहरू त्रिलोचन भट्ट लगायतका नेताहरू धनगढी विमानस्थलमा पुगेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 मा हुन गइरहेको उपनिर्वाचनको प्रचार प्रसारमा शीर्ष नेताहरूको खटाई देख्दा लाग्छ उनीहरू आउँदो 2084 मा गठबन्धन नगरी एक्लै चुनाव लड्ने सन्देश दिइरहेका छन्। यस निर्वाचनमा आफ्नो उम्मेद्वारको दललाई जिताएर उनीहरू मिसन 2084 को सुरुवात गरिरहेको लकाट्न गाह्रो छैन। छोटो समयमा ह्वात्तै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपादेखि नेकपा एमाले सम्मले यसअघि नै मिसन 2084 घोषणा गरिसकेका थिए। गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेसलाई पनि अब मिसन 2084 को मुद्दा बोक्नुको विकल्प छैन। मुख्यतः इलाम 2 मा 4 जना उम्मेद्वारबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार बनेका सुहाङ नेमाङ, काङ्ग्रेसका डम्बर खड्का, रासपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगीबीच कडा प्रतिस्पर्धा हुने अनुमान लगाइएको छ। इलामको चुनाव जिते मिसन 2084 मा सफल हुने उद्देश्यका साथ प्रमुख दलहरूका शीर्ष नेता इलाममा खटिएको आफूले महसुस गरेको इलाम बहुमुखी क्याम्पसका सहप्राध्यापक दिपेन्द्र दुलालले बताउँछन्। इलाम 2 विगतमा नेकपा एमाले जित्दै आएको क्षेत्र हो। यस क्षेत्रमा पुनर्चुनाव जितेर आफ्ना स्वर्गीय उपाध्यक्ष सुभाष चन्द्र नेमाङको ब्रान्डलाई कायम राख्ने रणनीतिमा नेकपा एमाले छ। अर्कोतिर काङ्ग्रेस पनि यसपटक जसरी भए पनि एमालेको सर्वोच्च तोड्ने मनस्थितिमा देखिएको छ। यसअघि नेकपा माओवादी सहितको गठबन्धनबाट चुनाव लडेको काङ्ग्रेस यो पटक इलाम 2 को उपनिर्वाचनमा एक्लै चुनाव जित्न सकिने सन्देश दिन थालेको छ। उसले मत सर्वेक्षण गर्नेदेखि लिएर अन्य गतिविधिका लागि आफ्ना सबै जनशक्ति परिचालन गरिरहेको छ। हिजो गठबन्धनको विरोध गर्दै आएका इतर समूहका नेताहरू अहिले संस्थापन पक्षबाट उम्मेद्वार बनेका डम्बर खड्कालाई जिताउन लागि परेका छन्। राजशेखर कोइराला, गगन कुमार थापा लगायतका नेताहरू सक्रिय भएका छन्। खड्कालाई चुनाव जिताएर उनीहरू एक्लै पनि काङ्ग्रेस सक्षम छ भनेर देखाउन चाहन्छन्। नेकपा एमाले पनि आफ्नो विरासत धान्न इलाम 2 मा जसरी भए पनि जित्ने र मिसन 2084 को आधार तयार गर्ने योजनामा देखिएको छ। यसका लागि उसले स्वर्गीय नेता सुभाष चन्द्र नेमाङका छोरा सुहाङलाई उम्मेद्वार अगाडि सारेको छ। उनलाई माओवादी केन्द्रले पनि साथ दिएको छ। इलाम गएर एमाले अध्यक्ष केपी शर्मा ओलीले 2084 मा एकल बहुमत ल्याउने दावी समेत गरेका थिए। अर्कोतिर रासोपा पनि इलाम 2 को उपनिर्वाचन जितेर मिसन 2084 मा ठूलो दललाई चुनौती दिन सक्ने सन्देश दिन चाहिरहेको छ। रासोपा तनहुँमा जस्तै यस क्षेत्रमा पनि सरप्राइज दिने लक्ष्यमा छ। यसका लागि उसले युवा उम्मेद्वार मिलन लिम्बूलाई अगाडि सारेको छ। अहिले इलाममा रासोपाले केन्द्रको सबै शक्ति लगाइरहेको छ। सभापति रवि लामिछानेले चुनावी कार्यक्रमलाई सम्बोधन गरिसकेका छन् भने रासोपाका सबै सांसद तथा केन्द्रीय नेताहरू त्यहाँ डेरा गरेर बसेका छन्। कोशी प्रदेशको नामाकरणपछि असन्तुष्ट बनेर आन्दोलनरत रहेको पहिचान पक्षधरले पनि आफ्नो छुट्टै उम्मेद्वार उठाएका छन्। मुडा चिन्ह चुनाव चिन्ह लिएर एक 41वटा घटकको साझा उम्मेद्वार बनेका थेगिम पहिचानको मुद्दा बलियो बनाउन जित्नै पर्ने दबावमा छन्। सबैको ध्यान खिचेको इलाम 2ले कस्तो परिणाम ल्याउला भनेर पर्खन अब एक हप्ता मात्रै बाँकी छ। यही वैशाख 15 गते इलाम 2मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन पुराना र नयाँ दलहरूबीचको कडा प्रतिस्पर्धा भन्न सकिन्छ। गत निर्वाचनमा इलाम 2मा मुख्य दुई दलबीच प्रतिस्पर्धा थियो। 2079मा भएको निर्वाचनमा 30,020 मत ल्याएर एमालेका सुभाष नेमाङले विजय गरेका थिए। काङ्ग्रेसका डम्बर खड्काले भने 29,600 मत ल्याएका थिए। उनी नेमाङसँग 114 मतले मात्र पराजित भएका हुन्। यसर्थ काङ्ग्रेस यो पटक नजिक जनउल्टनीमा आशावादी देखिन्छ, तर त्यसबेला खड्कालाई माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत दलहरूले सहयोग गरेका थिए। अहिले दुवै दल काङ्ग्रेसको साथमा छैनन्। यस्तोमा काङ्ग्रेसलाई सहज भने पक्कै छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 3 एथुम्बुमा गाउँमा भएको भाइको कुटपिटबाट दाजुको मृत्यु भएको छ। एथुम्बुमा 38 वर्षीय भाइ परमेण राईको कोटाइबाट 41 वर्षीय दाजु सन्मान राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अशोक जेबुकले जानकारी दिए। गैराती घरासी वादविवाद भई भाइ परमेणले कोटेपछि शारीरिक अपाङ्गता भएका दाजु सन्मान गम्भीर घाइते भएका थिए। कुटपिटबाट गम्भीर घाइते सन्मानको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न भाइ परमेणलाई नियन्त्रणमा लिएर थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल सङ्खुवासभामा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजतन्त्र फर्काउन खोज्ने कुनै पनि प्रयास सफल नहुने बताएका छन्। ललितपुरमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यता बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र पुनर्स्थापना नहुनेमा ढुक्क हुन सबैलाई आग्रह गरे। अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्र विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै नसक्ने जिकिर समेत गरेका छन्। उनले प्रतिकूल राजनीतिक शक्ति सन्तुलन बीच पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि बढाउन एमाले प्रभावकारी भूमिका खेल्नुपर्ने बताए। ओलीले भने आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ। अध्यक्ष ओलीले नेपाली जनताको समृद्धको आकांक्षालाई सम्बोधन गर्ने काममा एमाले गम्भीर भएर लाग्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपनिर्वाचनमा पैसा बाँड्ने जुनसुकै दलका नेता कार्यकर्तालाई कडा कारवाही गरिने बताएका छन्। इलामको फाकफोकथुम गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले उपनिर्वाचनको मौन अवधिमा भोट किन्न पैसाको पोको बोकेर गाउँ छिर्ने जो कोहीलाई पनि कडा कारवाही गरिने चेतावनी दिएका हुन्। उनले पैसा बाँड्न आउनेको फोटो खिचेर पठाए 24 घण्टाभित्र कारवाही गर्ने चेतावनी दिएका छन्। मौन अवधिमा धेरै पैसाको चलखेल हुन्छ। यदि कसैले पैसा दिन खोज्यो भने फोटो खिचेर गृह मन्त्रालयमा पठाइदिनुहोला। 24 घण्टाभित्र त्यसलाई कारवाही गर्छौँ। उनले गाउँ गाउँमा पैसा बाँड्दै हिँडेर इलामको भविष्य किन्न खोज्नेलाई सार्वजनिक गरेर आम नागरिक सामु चिनाउने बताए। सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, चोक चोकमा खटिएर नागरिकलाई सचेत गराउनुहोला। पैसाको पोको बोकेर गाउँ छिर्नेहरूलाई त्यही पोकोमा पोको पारेर हिरासतमा पठाउनुहोला। उनले भने सुरक्षाकर्मीहरूलाई निर्देशन दिँदै लामिछानेले आफ्नो पार्टीको उम्मेद्वार जिताउन मात्रै इलाम नआएको उल्लेख गर्दै इलामलाई जिताउन र आम इलामेली नागरिकलाई जिताउन चुनावी घर दैलोमा आएको बताए। रासोपाले इलाम 2मा पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। रासोपाको टोली अहिले चुनावी घर दैलोमा छ। यही वैशाख 15 गते इलाम 2मा उपनिर्वाचन हुँदैछ। त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। तनहुँमा बुबाको हत्या गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दे गाउँपालिका 6 का 26 वर्षीय दीपक विक रहेका छन्। 76 वर्षीय रामबहादुर विकलाई चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा शुक्रबार उनलाई प्रहरीले सार्वजनिक गरेको हो। तनहुँ शुक्ला गण्डकी नगरपालिका 9 घारी स्थित छोरी रश्मि विकको घरमा बस्दै आएका रामबहादुरलाई दीपकले हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बेलचौराबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अर्काको नाकको डाँडी भाँच्छु भन्ने रवि लामिछानेले आफ्नै बारे सोद्धा मलाई के थाहा भनेर उम्किन नमिल्ने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 मा हुन गइरहेको उपनिर्वाचनको प्रचारका लागि पुगेका महामन्त्री थापाले उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने छानबिन समितिबाट भाग्दा झन बढी संशय उठेको बताएका छन्। अर्काको नाकको डाँडी भाँच्छु भन्दा वाह वाह, आफ्नो बारेमा सोद्धा मलाई के थाहा भनेर पाइन्छ। काङ्ग्रेसले निरन्तर संसदीय छानबिन समिति गठनको माग गरेको छ। समितिमा को बस्छ, एमाले नेतृत्व गर्छ, माओवादी काङ्ग्रेस रासपा एमाले बस्छ, राप्रपाका सदस्य बस्छन्। इलाम 2 का काङ्ग्रेस उम्मेद्वार डम्बरबहादुर खड्काको चुनावी प्रचारलाई सम्बोधन गर्दै थापाले भने, समितिले छानबिन गर्दा इलाममा उभिएर बोलेको आरोप गलत रहेछन् भने सार्वजनिक बेइज्जती कसको हुन्छ? मेरो हुन्छ, काङ्ग्रेसको हुन्छ, फाइदा कसलाई हुन्छ? रासपालाई हुन्छ, तर हामी डराएका छैनौँ। यसैले काङ्ग्रेसले सीमित बनाऊ समिति बनाऊ भनेको हो, तर अनुसन्धान गर्ने भनेको व्यक्ति किन डराइरहेको छ, किन मानिरहेको छैन? यहाँ मत माग्न आउनेलाई तपाईँले सोध्नुपर्छ कि पर्दैन? सहकारीमा सर्वसाधारणले जम्मा गरेको पैसा जीबी राई र रवि लामिछाने मिलेर हिनाबिना गरेको थापाले आरोप लगाएका छन्। जीबी राईले सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु भनेका छन्। यही विषयलाई हामीले सदन र सडकबाट उठाउँदै आएका छौँ, तर राजनीतिक आग्रहका आधारमा भनेका छैन। गोर्खा मिडियाका मालिक जीबी राई र रवि लामिछाने हुन्। 5वटा सहकारीको 1 अर्ब रुपियाँ गोर्खा मिडियामा गएको छ। खासमा एक सुक्का पनि लान पाइँदैन थियो। सर्वसाधारणको पैसा 1 अर्ब कसले फिर्ता गर्छ? ती मान्छेले न्याय पाउनुपर्छ, थापाले भने। 47 सालदेखि मात्र होइन, काङ्ग्रेस एमाले माओवादीका सबै मन्त्री र यिनका शाखा सन्तानको सम्पत्ति छानबिन गरौँ। 1 रुपियाँ तलमाथि गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ। काङ्ग्रेस एमाले र माओवादी जसले नराम्रो काम गर्छ थुन्ने हो, तर तपाईको जिल्लामा आएको रासपाका पार्टी नेता पनि दोषी देखिए सो पार्टीबाट उठेका उम्मेद्वारले थुन भनेर भन्न सक्छ, उनले प्रश्न गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र नेपाली काङ्ग्रेसको शक्ति विस्तारलाई विवेचना योग्य घटनाको रूपमा चित्रण गरेका छन्। शनिबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रियतावादी शक्तिको रूपमा र नेपाली काङ्ग्रेसलाई परम्परावादी दक्षिणपन्थी शक्तिको रूपमा उल्लेख गर्दै ती दुवै पार्टीको गत निर्वाचनमा भएको उदय र शक्ति विस्तार नयाँ र विमोचनाको विषय भएको बताए। उनले संविधानका मूल विषयमा अस्पष्ट र असहमत रहनेहरूको सङ्ख्या निर्वाचनपछि प्रतिनिधि सभामा उल्लेख भएकाले मुलुकमा राजनीतिक अस्थिरता झनै बढ्दै गएको निष्कर्ष सुनाएका छन्। उनले निर्वाचन परिणामकै कारण आज मुलुकले ठूलो मूल्य चुकाउनु परेको उल्लेख गर्दै राष्ट्र र जनताको पक्षमा काम गर्न नेकपा एमाले सकारात्मक शक्तिलाई साथमा लिएर अगाडि बढ्न जरुरी रहेको बताए। उनले भने, निर्वाचन परिणामले सिर्जना गरेको प्रतिकूलताको मूल्य आज राष्ट्रले नै चुकाउनु परिरहेको छ। निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जनभन्दा बढी दलको उपस्थिति र संविधानका मुख्य विषय अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य सङ्ख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढ्यो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विमोचनीय घटनाका रूपमा रहेका छन्। यसबीचमा बढेको चरम राजनीतिक विकृति, आर्थिक र व्यावसायिक क्षेत्रमा सङ्कट उत्पन्न र रोजगारीका क्षेत्रमा साँघुरिँदै गरेको अवस्था एवं सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको ओलीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सञ्चालकको घर जग्गा बेचेर भए पनि सहकारी र लघुवित्त पीडितको पैसा फिर्ता गराउने दावी गरेका छन्। इलाम क्षेत्रमा 2 को चुनाव प्रचारका क्रममा सम्बोधन गर्दै लामिछानेले पीडितको पैसा फिर्ता नगरेसम्म सरकार नथाक्ने उनको भनाइ छ। मिटर ब्याजीहरूलाई सम्बोधन गर्यौं, अलिकति प्रतीक्षा गर्नुहोला, सहकारी र लघुवित्तका समस्या पनि समाधान गर्छौं। सञ्चालक र लगानीकर्ताको घर जग्गा बेचेर भए पनि रकम फिर्ता नगरेसम्म विश्राम लिँदैनौँ। उनले भने, अरू आन्दोलन गर्न हिँडेका छन्, हामी समाधान गर्न हिँडेका छौँ। मुखले भन्नु र व्यवहारले गर्नु फरक छ। सरकार यो अभियानमा थाक्दै थाक्दैन। चुनावी प्रचारमा पैसा बोकेर कोही आई ठाउँ ठाउँमा कारवाही गर्ने चेतावनी पनि लामिछानेले दिएका छन्।
भोट किन्नेको फोटो साइडबाट खिचेर पठाउनुहोला, गृह मन्त्रालय कारबाही गर्न तयार छ। लामिछानेले भने पैसाको पोको बोकेर गाउँ आउनेलाई पोको पारेर राख्नुहोस्, कतिवटा गाडी चाहिन्छ उनीहरूलाई पक्राउ गर्न पठाउन गृह मन्त्रालय तयार छ। साथै लामिछानेले आफ्नो पार्टीमा जनता झुक्काएर खानुपर्ने एकजना पनि नेता नभएको बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले ठगेर खानुपर्ने मान्छे आफ्नो पार्टीमा नभएको दावी गरेका हुन्। यत्तिकै बोलेर हिँड्ने जनता झुक्काएर खानुपर्ने एउटा नेता पनि हाम्रो पार्टीमा छैन। काम नै गरेर खान सक्ने नेता मात्रै हाम्रो पार्टीमा छन्। पुराना दलका कारण नागरिक शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयबाट वञ्चित भएको आरोप समेत लगाए। पुराना दलले नारा लगाइरहेका छन्। नारा घोषणापत्र तपाईहरूले हेर्नु भएको छ। आज तपाईलाई रोग लाग्यो भने उपचार गर्ने पैसा छैन। घर खेत नबेची छिमेकीसँग ऋण नमागी उपचार हुँदैन। पैसा नभएकाले उपचार नपाउने र बच्चालाई पढाउन नपाउने अवस्था छ। धनीले मात्र उपचार गर्ने र बच्चा पढाउन पाउने अवस्था मुलुकले कहिलेसम्म बेहोर्ने? शिक्षा र स्वास्थ्य क्षेत्र राम्रो गर्ने विषयमा रासोपाले पहिलो प्राथमिकता राख्ने रविले दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धनप्रति पनि दिगदारी व्यक्त गर्न थालेका छन्। नयाँ गठबन्धन बनेको 1.5 महिना नपुग्दै प्रचण्ड हैरान भएका हुन्। खास गरी सत्ता सहयात्री नेकपा एमाले र एकीकृत समाजवादीको बेमेल र उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा जोडिएका कारण प्रचण्डमा सरकार ढल्नेसम्मको चिन्ता देखिएको बालुवाटार स्रोतले जनाएको छ। बालुवाटारमा आफूलाई भेट्न आउने निकट नेताहरूसँग प्रचण्डले अहिलेको गठबन्धनका कारण भोग्नु परेका हैरानीबारे कुराकानी गर्ने गरेका छन्। विशेष गरी सहयात्री दलहरूले गरिरहेको बार्गेनिङले प्रचण्डलाई सबैभन्दा ठूलो हैरानी बनाएको छ। उता अप्ठ्यारो भयो भनेर यता आयो, यता झन टाल नै हैरान भयो। प्रधानमन्त्री प्रचण्डले निकट नेताहरूलाई भन्ने गरेको बालुवाटार स्रोतले बताएको छ। सत्ता गठबन्धन अरूका कारण होइन, आफ्नै सहयात्रीका कारण अप्ठ्यारोमा रहेको विषय लुकेको छैन। गठबन्धन बनेको छोटो समयमा नै त्यसको आयुको अड्कल सुरु हुन थालेको छ। लगभग 14 महिना चलेको काङ्ग्रेस माओवादी जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी लगायतको गठबन्धन अन्तत 21 फागुनमा भत्क्यो। माओवादी जसपा, नेकपा एस एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथमा लिएर नयाँ गठबन्धन अगाडि बढ्यो। हतारमा गठबन्धन भत्काएर अर्को गठबन्धनमा आएका प्रधानमन्त्री दाहाल प्रचण्डलाई छोड्न जति सहज थियो, नयाँ गठबन्धन बनाउन त्यति नै अप्ठ्यारो थियो। उनले बल्ल तल्ल विश्वासको मत लिए, तर गठबन्धनले अहिलेसम्म गति लिन सकेको छैन। सबै प्रदेशमा सरकार बन्न सकेका छैनन्। बागबन्डा नमिल्दा कर्णाली सुदूरपश्चिममा मन्त्री परिषदले समेत पूर्णता पाउन सकिरहेको छैन। गठबन्धन बनेपछि सबैभन्दा बढी चर्चामा रहेका छन् उपप्रधान तथा गृहमन्त्री लामिछाने। धेरै ठाउँका सहकारीमा जोडिएका विषयमा लामिछाने अहिले सरकारमा उपप्रधान तथा गृहमन्त्री छन्, तर उनैका कारण गठबन्धन नै धरापमा परेको छ। संसदमा प्रधानमन्त्रीले गृहमन्त्री लामिछानेको बचाउ गरे पनि सडक तातेछ। सडकदेखि सदनसम्म बचाउ गर्दा गठबन्धनका नेताहरू नै अब हैरान हुने अवस्थामा पुगेका छन्। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदमा छानबिन हुनुपर्ने माग गर्दै आइरहेको छ। सहकारी पीडितले बुटोलमा गृहमन्त्री लामिछाने र उनका साझेदार जीबी राई विरुद्ध नारा जुलुस गरेका छन्। काङ्ग्रेसले उपप्रधान तथा लामिछानेको ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। काङ्ग्रेसले लगातार प्रतिनिधि सभा बैठक अवरोध समेत गरेको छ। यदि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएमा लामिछानेले संसद छानबिन समिति नसकिँदासम्म गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने हुन्छ। उनले छानबिन समिति बनाएमा सरकारले दिएको समर्थन फिर्ता लिने धम्की समेत गठबन्धनमा दिएका छन्। रविले सरकार छोड्दा प्रचण्ड सरकार स्वतः ढल्छ। छानबिन समिति नबनाए नागरिकदेखि सदनसम्म कुरा उठेको छ। पीडितहरू सडकमा नै आएर नारा जुलुस गरिरहेका छन्। यही कुराले प्रधानमन्त्री प्रचण्डलाई सत्ता गुम्ने चिन्ता झन बढ्दै गएको छ। गृहमन्त्री लामिछानेले बुटोलको सुप्रिम सहकारीबाट गैरकानुनी रूपमा ऋण लिएर अपचलन गरेको देखिएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका नै गृहमन्त्री भएपछि अनुसन्धान प्रभावित हुने भन्दै काङ्ग्रेस लामिछानेको राजीनामासँगै संसदीय छानबिन समिति बनाउनु पर्ने मागमा अडिरहेको छ।